राष्ट्र चाहिँ अब बुद्ध राष्ट्र हुनुपर्छ र यो राज्यको पहिचान पनि, किनभने संसारका 12 राष्ट्रले बुद्ध राष्ट्र घोषणा गरेका छन् र ती राष्ट्रको पहिचान बुद्ध राष्ट्र छ भनेपछि जुन देशमा बुद्ध जन्मिएको छ त त्यो देशमा बुद्ध राष्ट्र हुनुपर्छ। सबै नेपालमा भएका सबै धार्मिक स्वतन्त्रता सहितको बुद्ध राष्ट्र हुनुपर्छ भनेर मैले विगत 5 वर्षदेखि चाहिँ म यो अभियानमा लागेर हिँडिरहेको छु। त मैले कसैको कुनै धर्मको विरोध गर्न खोजेको होइन, तर यथार्थ कुरा गर्दाखेरि सबैले छातीमा हात राखेर भन्नु पर्दाखेरि अब विश्व संसारले मानेको बुद्ध, नेपालमा जन्मिएको बुद्ध र अब महामानव बुद्ध चाहिँ नेपालमै जन्मिएको छ, उसको नामबाट चाहिँ नेपालको चाहिँ बुद्ध राष्ट्र नेपाल भनेर राख्यो भने सबै यहाँका जनताको भलो पनि हुने, शान्ति पनि हुने, समृद्धि पनि हुने, राष्ट्र विकास पनि हुने, अब समृद्ध नेपाल, शान्ति नेपाल, अब सुखी नेपाली हुन्छ भनेर म लागेको हुँ।
के छ यो तपाईँले विगतदेखि नै उठाउनु भएको भनेर तपाईँले भन्नुभयो, यो नेपाली जनताले स्वीकार्दैन चाहिँ किन? धेरैले स्वीकार्दैन।
होइन, नेपाली जनताले अहिले बुझ्दैछन्, अब स्वीकार्दैछन्, कुरा बुझ्नुभयो। अब हुन त तपाईँको चाहिँ यहाँ केही समूहहरूले हिन्दू राष्ट्र भन्छन् होइन, कसैले के राष्ट्र भन्लान्, तर त्यो चाहिँ अस्तित्व बेगरको कुरा गरे हो नि। जुन ठाउँमा जसको चाहिँ अस्तित्व थियो त्यसलाई चाहिँ मान्नु पर्यो नि। बाहिर कतैबाट ल्याएर कसैले चाहिँ अब मुस्लिम राष्ट्र भन्ला, कसैले चाहिँ अब इसाई राष्ट्र भन्ला, इस्लाम राष्ट्र भन्ला अथवा हिन्दू राष्ट्र भन्ला। अब यी भन्दा यहाँको पहिचानलाई चाहिँ खुलाउने, राष्ट्रको पहिचान खुल्ने, संसारले चाहिँ चिनेको, संसारमा पहिचान दिने को चाहिँ नाउँ छोडेर अर्को नाउँ राख्नु हुँदैन भनेर मैले यो 2078 सालदेखि यही अभियानमा म नेपालका पनि अब 77 जिल्लामध्ये 76 जिल्ला घुमिसकेको छु र यो बुद्ध बाहुल्य ठाउँहरूमा पनि म पटक पटक गइसकेको छु। र मैले मगर जातिहरूलाई पनि, हामी खस पनि पहिला बुद्धिस्टै थियौँ, पहिला खस मस्त पनि मान्थे, बुद्धिस्ट पनि मान्थे, अब पछिल्लो कालखण्डमा यो 6-7 वर्षको बिचमा मात्रै हिन्दू भएका हुन्। त्यसो भएकाले यो राष्ट्रको पहिचानको लागि, समृद्ध नेपालको लागि, शान्ति नेपालको लागि, सुखी नेपालीको लागि चाहिँ बुद्ध राष्ट्रभन्दा अर्को उपाय केही छैन। एउटा राष्ट्रको पहिचान संसारलाई चिनिने, संसारले चिनेको यो चाहिँ बुद्ध जन्मेको देश भएकोले बुद्ध राष्ट्रकै अभियान लिएर म अहिले निरन्तर 5 वर्षदेखि भनिरहेको छु।
के छ यो पछिल्लो समयको राजनीति निर्वाचन पनि नजिक आउँदै गर्दाखेरि गठबन्धन हुने लगायत विविध राजनीतिक दलको पार्टीहरू पनि विस्तार गरिरहेको अवस्थामा यो राजनीति पोलिटिक्सले अथवा पुराना नेताहरूले, ठुला दल भन्नेहरूले यी आवाजहरू, यी सत्य कुराहरू, तपाईँको आवाजहरू किन सुन्न चाहेका छैनन्? के कारण होला?
होइन, अब दिन आउँदैछ, सुन्दैछन् मान्छेले। अब जस्तो अहिले हामीले पनि यो अब के अरे एउटा पार्टी चाहिँ दर्ता गरेका थियो, जुन पार्टीको नाउँ हो नेपाल जनता संरक्षण पार्टी। त्यसको मूल नारा चाहिँ बुद्ध राष्ट्र, शान्ति बुद्ध राष्ट्र नेपाल भनेर चाहिँ हामीले यो त्यो चाहिँ पार्टीको मूल नारा चाहिँ त्यो पार्टी चाहिँ नेपाल जनता संरक्षण पार्टीको मूल नारा चाहिँ त्यो शान्ति नेपाल बुद्ध राष्ट्र भन्ने त्यो नारा लिएर चाहिँ हामी अब गाउँमा जाँदैछौँ है। र अहिले हामीले समानुपातिकमा पनि हामीले चाहिँ अब उम्मेदवारी चाहिँ अब भोलि दर्ता गर्दैछौँ होइन। र त्यसो भएको कारणले हामी अब विचलित नभइकन गाउँघरमा गएर जनतालाई हामी बुझाउनेछौँ, जनताले पनि बुझ्नेछन् र नेपालको पहिचान सबैले जोगाउन चाहन्छन्, नेपालको अस्तित्व जोगाउन चाहन्छन् भने अब यो पार्टी एउटा गतिशील लिएर नेपालमा सशक्त ठुलो पार्टी बन्छ भन्ने मैले आश गरेको छु।
यो तपाईँले अहिले नेपाल जनता संरक्षण पार्टी के भन्नुभयो, यो पार्टीमा बुद्ध राष्ट्र घोषणा गर्नु भनेर तपाईँले पार्टी दल पनि खोलेर समानुपातिक उम्मेद्वार राख्ने भन्ने पनि तपाईँले अहिले भर्खरै घोषित गर्नुभयो। के यो बुद्ध राष्ट्र घोषणा गरौँ भन्ने अभियान अथवा बुद्ध धर्मावलम्बीहरूलाई एउटा पार्टीमा अथवा राजनीति गर्न पाउँछ? के हो यो? कसरी बुझ्छ यो?
होइन, अब यहाँ त के भयो भने राजनीतिक पाटो छुट्टै, धार्मिक पाटो छुट्टै हुने हो। तर यहाँ अब कसैले चाहिँ अब राजा चाहियो भनेर पनि पार्टीका मूल नारा छन्।
कसैले हिन्दू राष्ट्र चाहियो भन्ने पार्टीका मूल नारा छन्। हाम्रो पार्टीको पनि मूल नारा शान्ति बुद्ध राष्ट्र भन्ने हाम्रो मूल नारा हो। अब प्रतिबन्ध भए सबैका हुन्छन्, खुल्ला भए सबैको हुन्छन्, किन प्रजातान्त्रिक हक अधिकार सबै बराबर पाउने हुने संविधानले दिएको हक अधिकार सबैलाई, नागरिकहरूलाई सबैलाई बराबर छ, जनताले सबैले उपभोग गर्न पाउनुपर्छ। हामीले पनि त्यही अभियान लिएर चाहिँ अब नेपाल अधिराज्यभरि हामी घुम्दैछौँ।
यो घुम्दै गर्दाखेरि तपाईँले यो अभियान अथवा पार्टीमा परिणत गरेर यो मुद्दालाई सही नेपाली जनतालाई प्रचार प्रसार अथवा यो मुद्दा बोक्दै हिँड्दाखेरि गाउँ गाउँमा तपाईँहरूले यो अभियान गर्दै अथवा यो राजनीतिक पार्टीमै मुद्दा बोकेर हिँड्दै गर्दाखेरि नेपाली जनताले स्वीकार्छ तपाईँले भन्नुभएको कुराहरू? के छ यसमा?
होइन, अब समयले ल्याउने कुरा हो, समयको माग पनि छ। किनभने तपाईँको चाहिँ यहाँ जति मूलवासीहरूका देउता भनेर अब यहाँ बुद्धलाई मान्नेहरूले त नस्वीकार्ने कुरो आएन, होइन? उनका प्रमुख देउता नै बुद्ध भनेर चाहिँ माने। बुद्धले त म देउता होइन, म ईश्वर भगवान् होइन, म चाहिँ मानव हुँ भन्नुभएको थियो। र त्यो हामीले चाहिँ मानव हुन् भनेर हामीले पूजाआजा गऱ्यौँ। पछिल्लो कालखण्डमा मूर्ति पनि भए, मूर्ति पनि बनाइयो, ती पूजाआजा पनि गरियो। र हामीलाई अब त्यहाँ मान्दाखेरि अब नेपालकै महामानव भएकोले, नेपालले नै देउता मानेको हुनाले, नेपालकै ईश्वर भएको हुनाले अब नेपाली जनताले नमान्ने त कुरै छैन नि। यो त अब तपाईँको यो त गौरवशाली पार्टी हुन्छ। अब नेपालको पहिचान, नेपाल संसारले चिन्ने दुईटा कुराले नेपाललाई चिन्छ। एउटा यो पृथ्वीको चाहिँ शिर सगरमाथा, एउटा बुद्ध जन्मेको भनेर चिन्छ। दुईटा मात्रै यो राष्ट्रको अन्तर्राष्ट्रले चिन्ने पहिचान हुन्। त्यो पहिचानभित्रको एउटा पहिचान चाहिँ बुद्ध भगवान् हुन् र बुद्ध राष्ट्र नेपाल हुँदाखेरि सबै संसारले चाहिँ माया गर्छ, अझ हामीलाई सरसहयोग आउँछ भन्ने मैले चाहिँ खुसी मानेको छु र मलाई विश्वास पनि छ।
यो ठ्याक्कै अहिले नगर्दा के हुन्छ? बुद्ध राष्ट्र घोषणा नेपालमा नगर्दा के हुन्छ? के हानि छ?
होइन, नगर्दाखेरि त हानि भन्दा पनि मान्छेको हक अधिकार हरण भयो, राष्ट्रको पहिचान हरण हुने भयो नि त, राष्ट्रको पहिचानै नरहने भयो नि त। अरू धर्मले त यहाँ पहिचान रहँदैन नि त। हामीले सबै धर्मलाई त समान गर्छौँ नि, एकले अर्काको सहअस्तित्व अस्तित्व मान्नुपर्छ, त्यसलाई नै सहअस्तित्व भनियो। र हामी सबै धर्मलाई यहाँ जति हिन्दू छ, क्रिस्चियन छ, इस्लाम छ, जैन छ, अब किराँत छ, बन्पो छ, अब मस्त छ, हामी सबैलाई सम्मान गर्छौँ। मात्रै पहिचानको लागि बुद्ध राष्ट्र भनेर हामीले खोजेका हौँ, अर्को केही होइन, त्यति मात्रै, अर्को कुरो उठ्दैन।
त्यति मात्रै हुन्छ कि अरू केही मात्रै हुन्छ?
सबैलाई सम्मान गर्ने, सबैले आफ्नो आफ्नो कार्यक्रम अगाडि बढाउन पाउने, खुल्ला रूपले चाहिँ आफ्नो आस्थाका चाहिँ देउताहरू मान्न पाउने, आस्थाको धर्म मान्न पाउने। धर्म भनेको त आस्था हो, देउता भनेको आस्था हो। त्यो आस्था सबैले खुल्ला रूपले निर्भय ढङ्गले मान्न पाउने, तर राष्ट्रको पहिचानमा चाहिँ बुद्ध राष्ट्र भनेर हामीले खोज्या।
हैन, अन्तर्राष्ट्रिय जगतमा पनि बुद्धको आस्था छ। यो राजनीतिकरण गर्दाखेरि त अप्ठ्यारो होला नि त, तपाईँलाई त गाली आउला नि त।
गाली आउनु त कसरी कुरा, बाहिरबाट ल्याएको भए पो गाली आउँछ। आफ्नो आफ्नो राष्ट्रमा भएको आफ्नो राष्ट्रको चाहिँ देउतालाई, आफ्नो राष्ट्रको धर्मलाई चाहिँ धर्मको नाउँ राख्दाखेरि गाली आउनु त कसरी कुरै भएन नि। नेपालीपन भएको मान्छे नेपाली जनता हो भने, नेपालको माया गर्ने हो भने त बुद्धलाई माया गर्नै पर्यो, अब बुद्ध धर्म मान्नै पर्यो।
राजनीति गर्नु पाउँदैन भन्छ नि त बुद्ध धर्म।
होइन, धर्म राजनीतिक पाटो छुट्टै हो र चाहिँ धार्मिक पाटो त छुट्टै हो, तर बन्देज भए त सबैलाई हुनु पर्यो। कोही हिन्दू राष्ट्रको कुरा उठाएका छन्, कोही कसो उठाएका छन्। त्यो अहिले त 2072को संविधानले छुटकारा दिएको छ, जसले उठाए पनि धर्मका नाउँबाट चाहिँ राजनीति त गर्न हुँदैन भनिएको छ, होइन? अब नारा त दिइरहेकै छन्, अहिले पनि सडकमा नारा गुन्जिरहेकै छ, झन्डा गुन्जिरहेकै छन्, बोलेर हिँडिरहेकै छन्। अनि हामीले हिँडाउन के आपत्ति हो र? अब हाम्रा लामाहरू, अब हाम्रा रिम्पोछेहरू, हाम्रा धर्मगुरुहरू, हाम्रा मष्टका गुरुहरू अब सबै चाहिँ बुद्ध राष्ट्रको लागि चाहिँ यहाँ नारा लाउने छन्। मैले चाहिँ त्यो अनुमान गरेको छु। अब यो चुनावमा अब मुख्य गरिकन नेपाल बुद्ध राष्ट्र भनेर चाहिँ मान्छे धेरै नेपालमा चाहिँ तपाईँको 28-30% जनताले चाहिँ नारा लाउने मैले देखेको छु।
यति मात्रै होइन, तपाईँहरूले फागुन 14 गते पनि देशैव्यापीबाट चाहिँ भेला गरेर आमसभा अथवा चाहिँ काठमाडौँमा बोलाउने भन्ने कुरा छ, यो चाहिँ के हो?
अब त्यो पनि अब चुनावको बेला हुने भएकाले हामी त्यसलाई चाहिँ अहिले अलिकता अब चुनाव 21 गते चुनाव हुँदाखेरि चाहिँ धार्मिक कुरा गर्न त्यहाँ नमिल्ला, सरकारले बन्देज गर्ला, त्यो अहिले हामी गर्दैनौँ। किनभने चुनाव अब 10 दिन पनि रहँदैन होइन, 21 गते चाहिँ चुनाव छ, अब 14 गते त्यो कार्यक्रम गर्न अब मतलब देशको नियम कानुन संविधानले पनि दिँदैन, त्यो काम गर्नु हुँदैन होइन। हाम्रो नारा भयो भन्दैमा अब धार्मिक जुलुस लाएर त हिँड्ने कुरो भएन, किनभने राष्ट्रमा त संविधान छ, नियम छ, कानुन छ, विधि छ, प्रक्रिया छ होइन। त्यहाँ हामीले चाहिँ रुचाएका व्यक्तिहरू, हामीले चुनेका व्यक्तिहरू सरकारमा छन् होइन। नीति नियम त सबै राष्ट्रमा त मान्नु पऱ्यो नि। अब धार्मिक कानुनले देश चल्ने होइन, संविधानले देश चल्ने हो, नीति नियमले देश चल्ने हो। देशमा चाहिँ धार्मिक कानुनले चाहिँ त धर्मको मात्रै कुरा गर्छ। अब कानुन कडाइ भयो भने राष्ट्र चाहिँ समृद्ध र विकास हुन्छ, राष्ट्रको कडाइ गर्नुपर्छ, त्यतिखेर चाहिँ धार्मिक कुरा गर्नु हुँदैन। अब आफ्नो मूल नारा त छँदैछ, तर धार्मिक जुलुस लाएर चाहिँ भोट माग्ने कुरो हुँदैन।
तपाईँ बुद्ध शान्ति राष्ट्र जनजागरणको अभियानको उपाध्यक्ष, केन्द्रीय उपाध्यक्ष पनि हुनुहुन्छ, अब मस्ट दर्शनको पनि केन्द्रीय अध्यक्ष हुनुहुन्छ र अहिले पछिल्लो समयमा तपाईँले पार्टीको पनि केही विवरणहरू अघि केही अगाडि तपाईँले सार्वजनिक गर्नु पनि भयो। अब ठ्याक्कै भन्नु नेपाली जनतालाई अन्तमा तपाईँ के भन्न चाहनुहुन्छ, अन्तमा तपाईँको अपिल?
अब नेपाली जनतालाई त म के भन्छु भने अब यो प्राचीन कालदेखि अहिलेसम्म अविच्छिन्न राष्ट्र, राष्ट्रियता, राष्ट्रिय स्वाधीनता, राष्ट्रिय सम्प्रभुता खम्बा भएर यो राष्ट्र अडिएको छ र यहाँका मूलवासीहरूले अड्याएर राखेको छ, यहाँका भूमिपुत्रहरूले अड्याएर राखेको छ। भूमिपुत्र भनेको त हामी नेपाली बस्ने सबै हो नि, फेरि अन्यथा कुनै जात व्यवस्थामा लगेको होइन, यो मैले कुनै वर्ण व्यवस्थामा मैले लगेको होइन। यहाँ नेपालभित्र मेचीदेखि महाकाली, हिमालदेखि तराईसम्म, सिमानासम्म, सिमानाभन्दा भित्र रहेका सबै पहाड, मधेस, तराई सबै व्यक्तिहरूले जोगाएर राखेको देश हो। र अब उहाँहरूलाई सद्बुद्धि फर्कियोस् कि 12वटा राष्ट्रमा त चाहिँ बुद्ध राष्ट्र घोषणै गरेका छन्, त्यहाँ काम कारवाही चलेकै छ, राष्ट्रको नामै छ भने अब जुन ठाउँमा बुद्ध जन्मिएको छ त्यो देशलाई चाहिँ बुद्ध राष्ट्र बनाउन सबैलाई भगवान् मानव बुद्धले चाहिँ सद्बुद्धि दिउन् र यो छिटै बुद्ध राष्ट्र भएको चाहिँ सुन्न पाऊँ र बुद्ध राष्ट्र भनेर चाहिँ गौरवका साथ चाहिँ देश विदेशमा मैले भन्न पाऊँ भन्ने मेरो चाहिँ अन्तिम इच्छा त्यही छ।